नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिबाणी धिताल।
म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अत्याधिक प्रयोग हुने सामाजिक सञ्जाल ठगहरुको अखडा बन्दै कोठा खोजिदिनेदेखि विदेश पठाइदिने सम्मको गिरोह सक्रिय, सर्वसाधारणलाई भ्रममा पार्दै ठग्दै।
बलात्कार मुद्दामा 8 वर्ष कैद सजाय सुनाएपछि नेपाल क्रिकेट संघद्वारा सन्दिप लामिछानेलाई निलम्बन, फैसला विरुद्ध पुनरावेदन जारी।
हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाही समक्ष प्रस्तुत, आजैदेखि सुनवाई सुरु।
शान्ति सम्झौताको 17 वर्षसम्म पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागेन। संसदीय समितिमा छलफल जारी, अब समस्या नहुने कानुन मन्त्रीको दावी।
र 34औं राष्ट्रिय भलिबल प्रतियोगितामा त्रिभुवन आर्मीलाई पराजित गर्दै गण्डकी प्रदेश तेस्रो उपाधिका लागि एपीएफ र पुलिस बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। अहिले हरेक मानिसले छिटो र सजिलोका लागि अनलाइन माध्यम मार्फत नै दैनिकी चलाउने गरेका छन्। तर त्यही छिटो सजिलो अनलाइन माध्यम भरपर्दो बन्न भने सकेको छैन। व्यस्त जीवनशैलीकै फाइदा उठाएर अनलाइन मार्फत कोठा खोजिदिन्छु भन्ने ठगहरूको समेत राजधानीमा बिगबिगी छ। यसरी कोठा खोजिदिने नाममा खुलेआम ठगी धन्दा चलाइरहँदा प्रहरी भने बेखबर रहँदै आएको छ।
के तपाई छिटो र सजिलोका लागि अनलाइन माध्यमबाट कोठा खोज्दै हुनुहुन्छ? त्यसो हो भने होसियार। पछिल्लो समय अनलाइन मार्फत फ्ल्याट र कोठा भाडामा खोजिदिने नाममा खुलेआम ठगी भइरहेको छ। फेसबुकमा रहेको मार्केट प्लेसमा कार कपडा खरिददेखि घर जग्गा र कोठा भाडामा लिन दिनका लागि विज्ञापनको सुविधा दिएको छ। तर यही अनलाइन मार्केट प्लेस प्लेटफर्मको दुरुपयोग गरी गिरोहहरू नक्कली विज्ञापन मार्फत सेवाग्राहीसँग रकम असुलिरहेका छन्। हामी सजिलोका लागि अहिले प्रविधिलाई धेरै विश्वास गर्छौं। मार्केट प्लेसमा अनेक अप्सन हुन्छन्, केही सस्तो पनि हुन्छ, विवरण पनि यसरी राखिएको हुन्छ कि जुन कोठा हेर्यो त्यही मनपर्छ। त्यही आधारमा हामी इच्छुक भएको भन्दै म्यासेज गर्छौं। त्यसैको फाइदा उठाउँछन् दलालहरू। उनीहरूले सम्पर्क नम्बर दिन्छन् र व्हाट्सएपमा कोठाको विवरण दिन्छौं भन्छन्। व्हाट्सएपमा फोटो पठाउँछन्, चट्ट मिलेको आफूले खोजे भन्दा पनि राम्रो कोठा।
पानी, फोहोर, वाइफाई चाहिँ सबै त्यसैमा इन्क्लुड हो। बत्तीको चाहिँ हजुरले पर युनिट टुवेलको दरले हजुरले जति युज गर्नुहुन्छ त्यति तिर्नुपर्ने हुन्छ।
फोटो पठाइसकेपछि अनलाइन फर्म भरेर 1000 रुपैयाँ अनलाइन मार्फत भुक्तानी गरेपछि मात्र कोठा हेर्न पाइने शर्त राख्छन् र अनलाइन फर्म पठाइदिन्छन्। फर्म हेर्यो भने पनि ठगिरहेको छु भन्ने अनुभव नै नहुने। 1000 भुक्तानी गरेपछि एजेन्टलाई समेत पैसा बुझाउनु नपर्ने भनेपछि सबैको मन नजाने कुरै भएन।
हाम्रो चाहिँ फर्म भरेको 1000 बाहेक हजुरले केही चार्ज बुझाउनु पर्दैन। सिधै घरबेटीलाई महिना मरेपछि रेन्ट मात्र हो। हाम्रो चाहिँ त्यो फर्ममै हो। एजेन्ट भन्नाले हाम्रो स्टाफै आएर देखाउने हजुरलाई। घरबेटीको नम्बर नै दिन्छौँ, अरू एक्स्ट्रा चार्ज हजुरको केही पनि लाग्दैन।
जब फर्म भरेर पैसा भुक्तानी हुन्छ तब एजेन्टहरू 6-7वटा घरबेटी र एजेन्टको नम्बर दिएर एकाएक गायब हुन्छन्। केही समयपछि नम्बर नै ब्लक हुन्छ अनि घरबेटीलाई फोन गरेर सोद्धा भन्छन् कोठा छैन, धेरैजनाको फोन आइसक्यो। यसरी एउटै गिरोहबाट दैनिक कैयौं ठगीको शिकार भइरहेका छन्। यस्ता गिरोहले कसैको आवश्यकताको फाइदा उठाएर लुट धन्दा चलाइरहेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 607वटा ठगी र आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दा दर्ता भएको थियो। 2078-79मा 739वटा ठगीको मुद्दा दर्ता भएको थियो भने 2079-80मा 1105वटा मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएका मध्ये प्रहरीले कति ठगलाई कारबाहीको दायरामा ल्यायो त्यो तथ्याङ्क भने छैन। यसले पनि सर्वसाधारण ठगिरहनुलाई प्रहरीले सामान्य रूपमा लिएको प्रष्ट हुन्छ।
नेपाल क्रिकेट संघ क्यानले सन्दिप लामिछानेलाई निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएपछि क्यानले उनलाई निलम्बन गरेको हो। बलात्कार सम्बन्धी मुद्दामा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्षको जेल सजाय हुने निर्णय बुधबार सुनाएको थियो। लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरिएको क्यानले जनाएको छ। यसअघि लामिछाने आफैले राष्ट्रिय टिमबाट नखेल्ने घोषणा गरेका थिए। उनले नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई बुधबार एक पत्र लेख्दै यसबारे जानकारी गराएका हुन्। उनले जिल्लाको फैसला विरुद्ध पुनरावेदन जान लागेको र त्यहाँबाट निर्दोष भएको खण्डमा पुनः क्रिकेटमा फर्किने बाचा पनि गरेका छन्। यसैबीच सन्दिप लामिछानेले आफू आर्थिक समस्यामा परेको भन्दै क्यानबाट रोकिएको भुक्तानी फुकुवा गरिदिन पनि आग्रह गरेका छन्। राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध 21 भदौ 2079 बलात्कारको उजुरी परेको थियो। 5 भदौमा बानेश्वरबाट एक युवतीलाई नगरकोट लगेको र राति फर्केर पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको आरोपमा अदालतले सन्दीपलाई दोषी ठहर गरेको हो।
हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाही समक्ष प्रस्तुत गरिएको छ। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पूर्जी जारी भएकाले उनलाई बिहिबार अदालतमा पेश गरिएको हो। अदालतमा न्यायाधीश विष्णु रेग्मीको इजलासमा उनी विरुद्ध मुद्दाको सुनवाई पनि सुरु भएको छ। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बमजनलाई मंगलबार पक्राउ गरेको थियो। 2071 श्रावणदेखि बाराको हलखोरियामा बमजनको आश्रममा रहेकी आनीले यौन शोषण गरेको भन्दै उनी विरुद्ध उजुरी दिएकी थिइन्। बाल यौन शोषण गरेको मुद्दा लागेपछि फरार रहेका बाराको रतनपुर स्थायी वतन भएका बमजनलाई पक्राउ गर्न सर्लाही जिल्ला अदालतले 2076 10 महिना 23 गते अनुमति दिएको थियो।
नागरिक उन्मुक्ति पार्टी नाउपाको पहिलो महाधिवेशन आजदेखि कैलालीको टिकापुरमा सुरु हुँदैछ। पुस 26, 27 र 28 गते हुने महाधिवेशनले पार्टीको नयाँ केन्द्रीय कार्य समिति चयन गर्नेछ। उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। भारतीय जनता पार्टी भाजपाको प्रतिनिधित्व समेत हुने उद्घाटन समारोहमा उपस्थित हुने बताइएको छ। महाधिवेशनमा 52 जिल्लाबाट 8000 प्रतिनिधिहरू सहभागी हुनेछन्। ती प्रतिनिधिहरूले 39 जना पदाधिकारी र 241 जना केन्द्रीय सदस्य चयन गर्ने चौधरीले बताएका छन्। मनोनित केन्द्रीय सदस्यहरू समेत गरी नाउपाको केन्द्रीय समिति 501 सदस्य हुनेछ। टिकापुर घटनामा जन्मकैदको सजाय पाएर दिल्ली बजार कारागारमा बन्दी जीवन बिताई रहेका बेला रेशमलाल चौधरीले श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नाउपा गठन गरी 2 वर्षअघि निर्वाचन आयोगमा दल दर्ता गराएका थिए। त्यसयता रञ्जिता पार्टी अध्यक्ष र उनका श्रीमान रेशमलाल संरक्षकको भूमिकामा छन्। रञ्जिता वर्तमान सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत छिन्। नाउपाको विधानमा एक व्यक्ति एक पदको व्यवस्था भएकाले अब रञ्जितालाई हटाएर रेशम चौधरी पार्टी अध्यक्ष बन्न सक्ने अनुमान गरिएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्गो लाग्ने र आगामी अधिवेशनबाट पास हुने बताएका छन्। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा मन्त्री गुरुङले अबका 8-10 दिनसम्म शीर्ष नेताहरूसँग पनि अनौपचारिक छलफल गर्ने र विधेयकलाई टुङ्गोमा पुर्याइने बताएका हुन्। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दफावार छलफल हुँदैछ। बिहिबारको छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ पनि सहभागी भए। संक्रमणकालीन न्यायको विषयलाई राजनीतिबाट अलग गरेर हेर्न नसकिने भन्दै उनले सहमतिमै टुङ्गोमा पुग्ने बताए। आजको छलफलबाट विधेयकमा सहमति हुन्छ भन्ने निष्कर्षमा आफू पुगेको उनले बताए।
नमिल्नु पर्ने कुरा केही छ जस्तो लागेन मलाई। यहाँ अन्तिमसम्म प्रयास गरौँ, अन्तिमसम्म प्रयास गरौँ। मलाई मलाई विश्वास छ माननीय महेश बौर्तलोले नै बलको पास दिएपछि मैले गोल हान्छु, मलाई त्यो पनि विश्वास छ। फेरि होइन, उहाँले गोल चाहिने पास दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अनौपचारिक रूपमा हामी 8-10 दिन छलफलमा रहनेछौँ र त्यसपछि टुङ्गिन्छ भन्ने मलाई विश्वास छ।
छलफलका क्रममा समितिका सदस्यहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति नभएका विषयलाई बहुमतबाट टुङ्ग्याउनु पर्ने बताएका थिए। पीडितलाई केन्द्रमा राखेर कानून पारित गर्नुपर्ने सुझाव सांसदहरूले दिएका छन्। 17 वर्षसम्म पनि टुङ्गो नलागेको प्रति कतिपयले चिन्ता व्यक्त गरेका छन्।
2063 सालको मङ्सिरमा हामीले विस्तृत शान्ति सम्झौता गरेको हो। 2063 मङ्सिरदेखि अहिले जोड्दा 2080मा ठ्याक्कै 17 वर्ष भयो। 17 वर्षदेखि हामी यो विषयमा निरन्तर लागिराखेका छौँ, निरन्तर प्रयत्न गरिराखेका छौँ, तर यसलाई अन्तिम निष्कर्षमा, परिणाममुखी निष्कर्षमा पुर्याउन सकेका छैनौँ।
यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ। बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्। यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने मान्छेहरूलाई एउटा के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ।
दलहरूबीच कुरा नमिल्दा लामो समयदेखि विधेयक अलपत्र परेको छ। यो विधेयक 2079 साल असार 31 गते नै संसदमा पेश भएको थियो।
राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको आज नामावली प्रकाशित हुँदैछ। राष्ट्रिय सभाका 19 सीटका लागि सोमबार राति प्रदेशबाट 52 जनाले मनोनयन दर्ता गराएका थिए। उजुरीको जाँचबुझ सकेर आजै उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन तालिका रहेको निर्वाचन आयोगले जनाएको छ। यही पुसको 27 गते शुक्रबार नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। त्यसपछि सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28मा प्रदान गरिनेछ। यस निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल र 2-2 मतदान केन्द्र कायम गरिएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले कागजपत्र नभएका र अवैध रूपमा सञ्चालन भएका ई-रिक्सा पक्राउ गरी नष्ट गर्न थालेको छ। पक्राउ परेका ई-रिक्सालाई डोजर लगाएर नष्ट गरेपछि अवैध रूपमा सञ्चालन भएका ई-रिक्सालाई वैधानिक प्रक्रियामा नलगे सिधै नष्ट गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ।
नेपालगञ्ज उपमहानगरले रिक्सा खरिद गरेको कागजपत्र नभएका र नगरपालिका लगायत स्थानीय तहमा दर्ता समेत नगरी सञ्चालन हुँदै आएका ई-रिक्साहरू नियन्त्रणमा लिई नष्ट सुरु गरेको छ। उपमहानगरले त्यसमा लाग्ने ब्याट्री फिर्ता गरेर प्रहरी प्रशासनको रोबहरमा ई-रिक्सा नष्ट गरेको हो। नगर प्रहरी र ट्राफिक प्रहरीको टोलीले चेक जाँच गरी कागजपत्र र दर्ता समेत नभएका सयौं ई-रिक्सा पक्राउ गरेको थियो। त्यस्ता ई-रिक्सालाई नियन्त्रणमा लिएर कागजपत्र लिएर आउन पटक पटक आग्रह गर्दा पनि महिनौसम्म कागजपत्र पेश नभएका ई-रिक्सालाई फेरि चल्न नसक्ने गरी स्क्र्याच गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। पछिल्ला केही समयदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा ई-रिक्सालाई व्यवस्थापन गर्न नगर प्रहरीले ट्राफिक प्रहरीसँग सहकार्य गरेर काम गर्दै आएको छ। हालसम्म नगर प्रहरीले 631वटा ई-रिक्सालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये ई-रिक्सा खरिद गरेको कागजपत्र पेश गरेका 555वटा रिक्सालाई नगरपालिका लगायत स्थानीय तहमा दर्ता गरेर सञ्चालन गर्ने शर्तमा छाडेको हो। यता पक्राउ परेका ई-रिक्सालाई दर्ता प्रक्रियामा नलगी सिधै नष्ट गरेको भन्दै ई-रिक्सा चालक आन्दोलित भएका छन्। मजदुरहरूको गाँसबासमा लात हानेको भन्दै ई-रिक्सा चालकहरू प्रदर्शनमा उत्रिएका हुन्।
हम लोग आए कि रिक्शा का बुलडोजर चला था, रिक्शा तुरंत है। अब यहाँ भी कर बुझाओ, कोई कोई 10,000 लेते हैं, यहाँ 10,000 लेते हैं, वहाँ यातायात जा तो 15,000 20,000 लेते हैं। जब से रिक्शा चला तो कोई करना लगा रहा है, अब कर कहाँ से आएगा वही? यानी कि हम लोग 25-30 हज़ार रुपये कहाँ ले, गरीब आदमी कहाँ से का खावा जाए, कैसे लावा जाए।
नेपालमा भनेको धेरै अत्याचार भइसकेको छ। मेयर उमेर चाहिँ यो गणतन्त्र सरकार भएर चाहिँ बहुत धेरै नोक्सान गरेको छ हाम्रो नेपालमा। अब हिजो चाहिँ 5वटा रिक्सा भाँचिएछ, त्यसको के अधिकार छ 5वटा रिक्सा भाँचेको? के छ अधिकार? अगाडि बढाएको भनेको त नगरपालिकाको कागज पनि राखेको छ, कागज पनि देखाइरहेको छ। हामी नगरपालिका दर्ता गराएछ, जब दर्ता गराएछ त नगरपालिकाले रिन्यू गर्दैन भने त त्यसको गल्ती हो कि चलाउने रिक्साले गल्ती हो? त्यो त नगरपालिकाको गल्ती हो, किन रिन्यू गर्दैन त्यसको?
वास्तविक फिक्स कर चाहिँ लिनुपर्छ, त्यो ठिक हो, सरकारको नियम नीति ठिक हो, तर चाहिँ यस्तरी मार्ने हुँदैन कि एउटा चाहिँ 6-7 वर्षको कर एकैचोटि लिने असुल्ने, गरिब मान्छेले यो पुरानो रिक्सा यसो गरिब पेट पाल्ने चाहिँ धन्दा गरिराखेछ, त्यो चाहिँ अब यति चाहिँ नगरपालिकामा समातेर अनि सिडिओ कार्यालयमा त्यहाँ राखिदिने, अनि सबै प्रशासन सबै सम्पूर्ण नेताहरू मिलेर सब प्रक्रिया चाहिँ अनि चाहिँ यो हामी गरिब मान्छेलाई मार्नलाई समस्या बहुत कठिन छ।
उता नेपालगञ्ज उपमहानगरपालिकाले यी प्राविधिक जाँच गराएर यातायातबाट कहीँ पनि ठहर नहुने भएपछि अवैध रिक्सा लिलामको प्रक्रियामा जानुपर्ने भएको जनाएको छ। कहीँ कतैबाट पनि वैधानिक ठहर नभइसकेपछि नष्ट गर्नुपर्ने आवश्यकता रहेको उपमहानगरपालिकाको भनाइ छ।
यातायातबाट कहीँ पनि ठहर नहुने भएपछि अवैध रिक्सा जुन ठहरियो त्यसलाई लिलामको प्रक्रियामा हामी अगाडि जानुपर्ने र कार्यपालिकाको बैठकबाट उपमेयर हामी सबैजना बसेर उहाँपल्ट चाहिँ एकपल्ट चाहिँ रिक्सा सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिदिनुपर्छ र उहाँलाई अवसर दिनुपर्छ। किनभने अशिक्षा र गरिबीका कारण ठगिएका मान्छेहरूले चाहिँ त्यस्तो रिक्सा प्राप्त गरून् भन्ने उद्देश्यले र पुनः प्रयोग नहोस्, किनभने त्यस्तो रिक्सा नष्ट नगर्दा जसरी तपाईँले हेर्नुभयो जिल्ला प्रशासन अथवा कुनै पालिकाले पनि नियमन गर्दा जस्तो मासुलाई कहीँ समात्यो भनेपछि मासुजन्य पदार्थलाई कहीँ समात्यो त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ ताकि त्यसलाई हामी लिलाम गर्न सक्दैनौँ। सुर्तीजन्य पदार्थलाई हामी नष्ट गर्छौँ, यसलाई पनि नष्ट गर्नुपर्ने पूर्ण रूपमा कहीँ कतैबाट पनि वैधानिक नठहरिएपछि नष्ट गर्नुपर्ने त्यसको आवश्यकता रह्यो।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार बाँकेमा करिब 10,000 ई-रिक्सा सञ्चालनमा छन्, तर नेपालगञ्ज उपमहानगरपालिका कार्यालयमा करिब 3,000 मात्र दर्ता छन्। ई-रिक्साका कारण ट्राफिक व्यवस्थापन भद्रगोल बन्दै गएपछि यातायात कार्यालयसँग सहकार्य गरेर चालकहरूलाई लाइसेन्स बनाउन लगाउनेदेखि ट्राफिक नियमहरूका बारेमा समेत जानकारी दिने लगायतका कामहरू भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। तर अवैध रूपमा सञ्चालन भएका ई-रिक्सालाई वैधानिक प्रक्रियामा नल्याई सिधै नष्ट गरेर कबाडीको रूपमा बिक्री गर्न थालेको भन्दै उपमहानगरको कार्यप्रति प्रश्न समेत उठेको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले पार्टीबाट राजीनामा दिएका छन्। पुस 24 गते प्रदेश सभामुखमा निर्वाचित भएसँगै उनले आफू आबद्ध दल राप्रपाको जिम्मेवारीबाट अलग भएको घोषणा गरेका हुन्। आफूलाई कोशी प्रदेश सभाले सभामुखको रूपमा निर्वाचित गराएकोले पदीय मर्यादा कायम राख्दै राजीनामा दिएको उल्लेख गरेका छन्। सभामुख पदमा रहुन्जेल पार्टीको कुनै पनि पदमा बस्न नमिल्ने भएकोले पार्टीको सबै पदीय जिम्मेवारीबाट अलग रहेको बेहोरा निवेदनमा उल्लेख गरेका छन्। राप्रपाभित्र कोशीमा विष्ट सभामुख भएको विषयले विवाद समेत उत्पन्न भएको छ। निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले कोशीले सभामुखबाट फिर्ता हुन मातहतको कमिटिमा निर्देशन दिए पनि पत्र पुग्नु अघि नै पुस 24मा विष्ट सभामुख चुनिसकेका थिए।
राप्रपाका सांसद अम्बरबहादुर विष्ट कोशी प्रदेशको सभामुख नियुक्त भएको भोलिपल्ट राप्रपा कोशीका संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले सरकार र सडक दुवै ठाउँबाट प्रदेश खारेजीको आन्दोलन हुने बताएका छन्। कोशी प्रदेश सभामा चौथो अधिवेशनको 23औं बैठकमा बोल्दै राप्रपा संसदीय दलका नेता सिटौलाले राप्रपा सरकार र सडक दुवै ठाउँबाट आन्दोलनमा रहेको बताए। मंगलबारको प्रदेश सभाबाट राप्रपाका सांसद अम्बरबहादुर विष्ट सभामुखमा निर्वाचित भएका थिए। राप्रपाले आफ्नो मुख्य एजेन्डा प्रदेश खारेजी रहेको बताउँदै आएको भए पनि प्रदेश सभाको सभामुख पद भने छाडेन। बैठकमा नेता सिटौलाले प्रदेश खारेज गर्नुपर्छ भन्ने मुद्दाबाट आन्दोलित भएको भन्दै पार्टीले सडकबाट पनि आन्दोलन गर्ने र सत्ताबाट पनि आन्दोलन गर्ने नीति लिएको बताए।
म स्वयंमा प्रदेश खारिज गर्नुपर्छ भन्ने मुद्दाबाट म आन्दोलित छु। त्यो मुद्दा मैले छोडेको छैन। तर मेरो पार्टीले सडकबाट पनि आन्दोलन गर्ने र सत्ताबाट पनि आन्दोलन गर्ने भनेर हामीले चाहिँ एउटा नीति बनाएका छौँ। सत्ताबाट आन्दोलित गर्ने भने सत्तामा बस्दाखेरि सत्तालाई सदुपयोग गर्दाखेरि नियम ऐन कानुन संविधानलाई पालना गरेर गर्नुपर्छ। तर नियम ऐन कानुन पालना गर्दाखेरि आफूले त्यसलाई म यसलाई राम्ररी लिएर हिँड्छु भन्ने पहिचान दिन सक्न पर्दछ।
उनले सभामुखलाई सकारात्मक भावबाट काम गर्न आग्रह समेत गरे। त्यस्तै नेता सिटौलाले सरकारको समूह केन्द्रित वा व्यक्ति केन्द्रित भएर काम गर्न नहुने समेत सुझाए। सरकारले रचनात्मक कुराहरू कोशी प्रदेशको समृद्धिको कुरामा साझा कार्यक्रम बनाएर लाग्नुपर्नेमा जोड दिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 1.5 दशक नाघ्यो। शासन व्यवस्था परिवर्तन गर्न ठूलो त्याग र बलिदान गरेका तिनै राजनीतिक दल र तिनका नेतृत्वले भने आफूलाई समय अनुकूल रूपान्तरण गर्न सकेका छैनन्। उमेरले 8 दशक नाघिसक्दा समेत नेतृत्वमै टाँसिँदा उनीहरू आलोचित बन्दै आएका छन्। आखिर उनीहरू किन नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन् त?
जसरी हुन्छ एकपटक पार्टी नेतृत्वमा पुग्ने, त्यसपछि आजीवन पार्टी नेतृत्व नछोड्ने प्रवृत्ति नेपाली राजनीतिमा हाबी हुँदै गएको छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 1.5 दशक बिते पनि राजनीतिक दलभित्र भने आन्तरिक लोकतन्त्र जस्ताको त्यस्तै छ। जुनसुकै विधिबाट होस् नेतृत्वमा पुग्ने, जस्तो सुकै हत्कण्डा गरेर होस् नेतृत्वमा अडिरहने, महाधिवेशन र राष्ट्रिय निर्वाचनमा व्यक्ति हाबी भएर पुनः अर्को कार्यकालका लागि बलियो बन्ने यो चरित्रले पार्टीहरूको आन्तरिक लोकतन्त्र भने ध्वस्त अवस्थामा छ। विश्लेषकहरू भन्छन्, नेतृत्वमा पुगेपछि नेताहरू पद छोड्नै चाहँदैनन्। यो सब लोभ लालच र बाँचुन्जेल सत्ता र शक्तिमा बस्न चाहने चरित्र हो।
लोभ हो नि, लोभ हो। र मलाई लाग्छ म त कहिले पनि मर्दिनँ भन्ने खालको, सधैँ म त सधैँ रहन्छु, म सधैँ ताठो छु, म सधैँ ठिक छु। अब त्यही अनौठो मनस्थिति सोचाइ। अब भन्नुभयो बुढाहरूले यस्तो गरेको, आज युवा भनिएकाहरू पनि सायद अलिकति पुगेपछि, स्थापित भएपछि, बुढो भएपछि यही दोहोरिने हो कि आजसम्म त्यही देखियो त।
अरू त अरू सबैभन्दा लोकतान्त्रिक भनिएको र अहिलेसम्मका सबै लोकतान्त्रिक आन्दोलन, क्रान्ति र परिवर्तनमा नेतृत्वदायी भूमिका लिएको नेपाली कङ्ग्रेसकै आन्तरिक जीवन लोकतान्त्रिक कसीमा खारिएको छैन। लोकतन्त्र बाहिर देखाउनका लागि रटिने रटानमा सीमित हुँदैछ। आन्तरिक जीवनको लोकतन्त्र उसको आचरण बन्न अहिलेसम्म सकेको छैन। पार्टी सभापति शेरबहादुर देउवा उमेरले 77 वर्ष पुगिसकेका छन्, तर उनी अझै पनि पार्टीभित्र नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन्। पार्टीमा दोस्रो कार्यकाल नेतृत्व गरिरहेका देउवा अझै यत्तिकै पार्टी नेतृत्व पुस्तान्तरण गर्न चाहेका छैनन्। पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा पटक पटक उठे पनि त्यो सम्भव देखिएको छैन। अहिले पार्टीभित्र उनै देउवाको वर्चस्व छ।
तान्त्रिक बनाउनु भयो शेरबहादुरजीले, त्यही डरले त पछि फेरि मिल्नु भएको हो नि, मेरो भविष्य छैन भनेर। फुटेको हैसियत के रहेछ? बिगार्न चाहिँ सक्ने रहेछ, किनभने 10% भोट लिएर गएपछि बिग्रिन्छ नि, आफ्नो स्थापित भोटको 10% लिएर गएपछि बिग्रिन्छ, तर आफू त स्थापित हुन सक्ने होइन रहेछ, अहिले बारम्बार देखियो। अनि त्यसले गर्दाखेरि अब यो युवा नेताहरूसँग जो युवा भनिन्छ उहाँहरू पनि युवा हो कि होइन बाँकी छ, किनभने शेरबहादुरले त्यही देखाउनु भयो, शेरबहादुरले युवा भन्दै त्यही देखाउनु भयो अहिले आएर होइन, अरूले पनि सबैले त्यही देखाउने होला भन्ने नै मैले त अन्दाज गर्नु पऱ्यो नि होइन र। परिस्थितिले त्यही देख्यो, कसैले नयाँ नितान्त हुनु त गगनजीले कति वर्ष भन्नुभएको छ, मैले 10 वर्षभन्दा बढी सक्रिय हुन्न के भन्नुभएको छ भनेको मतलब 60 वर्षसम्म मात्रै म लगभग 60 को भन्नुभएको जस्तो लाग्छ मलाई, 60सम्म भन्नुभएको छ। अब इमान्दारी कायम गर्नु होला कि नहोला।
नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, अहिले संसदको ठूलो दोस्रो दल नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई हेर्ने हो भने पनि उनीहरू 2-4 वर्षदेखि होइन, दशकौंदेखि पार्टीभित्र एकलौटी हैकम जमाएर बसिरहेका छन्। उनीहरू आफू बाहेक अरूलाई विश्वास नै गर्दैनन् वा नेतृत्व हस्तान्तरण गर्नै चाहँदैनन्। जसरी हुन्छ पार्टी र अन्य नेताहरूले आफ्नो कब्जामा राख्ने रणनीतिमा लागेका छन्। तर पनि युवा पुस्ताका भनिएका नेताहरू नै नेतृत्व परिवर्तन गर्न चाहँदैनन् वा त्यो हैसियत राख्दैनन्।
हामीले नेतृत्वलाई एक हिसाबले केन्द्रीकरण पनि गरेका छौँ। नेतृत्वलाई डिबेटेबल नबनाइकन एकल लिडरको रूपमा हामीले विकास र समृद्धिको नेताको रूपमा केपी ओलीलाई स्थापित पनि गर्न खोजेको पनि हो पार्टीले। पार्टीको डिजाइनमा पनि यो भइरहेछ भन्ने कुरा बुझ्नु होला, किनकि हामीले त्यहाँ कन्ट्रोभर्सियल गराउन खोजेका छैनौँ। किनकि हामी नेतृत्व एकपटक युनानिमस ढङ्गले एउटा नेतृत्वलाई स्थापित गर्ने र उसको नेतृत्वमा एकपटक विकास र समृद्धिको अगुवाई गर्ने सङ्कल्पका साथ पार्टीले अभियान पनि चालेको छ। त्यसर्थ पनि अब केपी ओलीको विकल्पै छैन होइन, विकल्प हजारौँ छन्, तर अहिलेलाई केपी ओली निर्विकल्प लिडर हो।
कसैले चाहिँ के छ भन्दाखेरि प्रचण्डले चाहिँ निरन्तर एकलौटी ढङ्गले आफैले मात्रै होइन, एक्लैले चाहिँ के छ भने चलाइरहेछ, उहाँले चाहिँ एउटा चाहिँ त्यो ढङ्गको वातावरण सिर्जना त्यो होइन। हाम्रो पार्टीको आन्तरिक पक्ष त्यो होइन। हामीले खुसी राजीले नै दिएको, हामीले खुसी राजीले नै उहाँलाई गरेको। अब अहिले पनि के छ भने प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डले उहाँले चलाउँछु भन्नुन्जेलसम्म कुनै पनि के छ भन्दाखेरि उहाँको वैकल्पिक रूपमा कि त म हुँ, अध्यक्षको विकल्पमा म हुँ भनेर कोही आउनु पर्यो।
अहिले प्रमुख भनिएका तीन दलभित्र मात्रै होइन, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा, नारायणमान बिजुक्चेको नेपाल मजदुर किसान पार्टी र मधेसवादी दलहरू लगायत अन्य दलहरूलाई हेर्दा पनि सबैको अवस्था उस्तै छ। पार्टीभित्र उही जो नेतृत्वमा पुगेका छन् उनीहरूकै हालीमुहाली देखिँदै आएको छ। पार्टीभित्र अन्य नेताहरूले बेला बेला नेतृत्व परिवर्तनको आवाज उठाए पनि उनीहरू आफै नेतृत्व लिन भने हैसियत देखाउँदैनन्। त्यसकारण पनि पार्टी नेतृत्वमा पुगेकाहरूको मनोबल र मनोमानी थप बढेको विश्लेषकहरूको तर्क छ।
कुनै समय स्वदेशमा मात्र नभई विदेशमा समेत भोजपुरे खुकुरीले निकै नाम कमाएको थियो। तर पछिल्ला केही वर्ष यता भोजपुरे खुकुरी लोप हुने अवस्थामा पुगेपछि केही नयाँ पिँढीले खुकुरी निर्माणलाई पुनः निरन्तरता दिएका छन्। भोजपुरका नयाँ पिँढीले पुर्ख्यौली पेसालाई केही आधुनिकीकरण गरी खुकुरी उत्पादन गर्दै आएका छन्।
भोजपुरे खुकुरी बनाउने कालीगढ व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले मनज्ञ आम्दानी गर्दै आएका छन्। लोप हुने अवस्थामा रहेको कालीगढ पेसालाई अँगालेर वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएको विश्वकर्माको भनाइ छ। भोजपुर नगरपालिका 5 बोखिमका महेन्द्र विश्वकर्माले बाउबाजेले गर्दै आएको कालीगढ पेसालाई निरन्तरता दिँदै 40 वर्षदेखि यो पेसा गर्दै आएका छन्। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 30,000 सम्ममा बिक्री गर्दै आएको बताए। उनको उद्योगमा भोजपुरे, सिरुपाते, कोथीमोडा, बाँसपाते, बुदुना, तीनपाटा आकारका खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायत सामग्री समेत निर्माण गर्ने गरेका छन्।
अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ। हजुर, यसमा चाहिँ अब बजार पाएमा यो सामानहरू बिक्री भए अब 30-40 लाख नै हुन्थ्यो। अब त्यो बजारको अब त्यति ऊ छैन, थाहा नभएकोले गर्दाखेरि अब थाहा पाएको व्यक्तिहरूले लाँदाखेरि 8-10 लाख चाहिँ आम्दानी हुन्छ।
विश्वकर्माका दुई छोरासहित परिवारले नै यो पेसालाई निरन्तरता दिएका छन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी लिन सकिने नयाँ पिँढीको भनाइ छ। मेहनत गरेर लागे विदेशमा हुने कमाई स्वदेशमै गर्न सकिने ज्ञानेन्द्रको भनाइ छ।
यो आफ्नै पेसालाई अझ राम्रो बनाएर हैन, एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर अब केही गर्नु छ भने आफ्नो देशमा पनि गर्न सकिन्छ, अब विदेशै जानु पर्दैन, आफ्नो ठाउँमा अब केही गरेर हैन आफू जिउन सकिन्छ भने विदेश जानु पर्दैन भन्ने।
यता स्थानीय सरकारले परम्परागत पेसाको संरक्षणका लागि आवश्यक सहयोग गर्दै आएको जनाएको छ। ओडाको सीमित बजेटमा पनि अन्य विकास निर्माणका कामसँगै पुराना पेसा व्यवसायको संरक्षण तथा विकासमा योजना निर्माण गरी काम गर्दै आएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
कृषि औजार सामान्य उद्योगहरू जो चाहिँ कृषिसँग सम्बद्ध हुन्छ उनीहरूलाई चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले वार्षिक योजनाहरू गरिरहेछौँ। गत वर्ष चाहिँ हामीले जस्तो तिनीहरूलाई सहज तरिकाले आगो फुक्ने मेसिन चाहिँ अनुदानमा हामीले वडाको निश्चित वडाकै लगानीमा उहाँहरूलाई बाँडेका छौँ। त्यस्तै गरेर ती कालीगढको लागि पनि हामीले तालिम पनि सञ्चालन गरिरहेछौँ।
खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरेका कारण पनि यो पेसा सङ्कटमा पर्ने अवस्था आएको नयाँ पिँढीको बुझाइ छ। परम्परागत पेसा संरक्षणका लागि राज्यले निर्माण भएका सामग्रीको बजारीकरणमा समेत ध्यान दिन उद्योगीहरूले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
नेपाल छिट्टै विकासोन्मुख राष्ट्रमा पदोन्नति हुँदैछ। यो नेपाल र नेपालीका लागि खुसीको कुरा हो। तर विकासोन्मुख राष्ट्रमा गनिएसँगै नेपालले धेरै सेवा सुविधाहरूबाट समेत वञ्चित हुनुपर्नेछ। कतिपय अति आवश्यक वस्तुमा पाउँदै आएको सहुलियत समेत गुम्ने हुँदा कैयौं सामान सुनसरी महँगिने निश्चित छ।
नेपालमा आवश्यक पर्ने अधिकांश सामान विदेशबाट नै आयात गर्नुपर्ने अहिलेको अवस्था छ। सरकारले उचित नीति नलिँदा कतिपय आत्मनिर्भर बन्न सक्ने सामानमा समेत हामी परनिर्भर छौँ। अझै नेपालमै उत्पादन नै नहुने र बाहिरबाट आयात नै गर्नुपर्ने वस्तुको त हिसाब किताब नै छैन। यसरी आयात हुने गरेका धेरैजसो सामान नेपालले बिना रोयल्टी उपभोग गर्दै आएको छ। तर छिट्टै नेपाल अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा गनिन लागेको यस्ता सुविधाहरू गुम्ने निश्चित छ। हुन त देश विकासोन्मुख राष्ट्रमा जानु नागरिकका लागि गौरवको विषय हो, तर एकातर्फ गौरव महसुस गर्दै गर्दा अर्कोतर्फ धक्का लाग्ने अवस्था देखिएको छ। हो, विकासोन्मुख राष्ट्र भएपछि नेपालमा उत्पादन भइरहेका औषधि समेत कम्तीमा 3 देखि 10 गुणासम्म महँगिने देखिएको छ। उद्योगीहरूले अन्य देशले रिसर्च र अध्ययन गरेका औषधिहरू विदेशबाट कच्चा पदार्थ खरिद गरेर औषधि उत्पादन गर्छन्। यसमा नेपाल अति कम विकसित राष्ट्र भएकै कारण रोयल्टी तिर्नु परेको थिएन। अब भने विकासोन्मुख राष्ट्रको लिस्टमा रहँदै गर्दा नेपालले यस्ता औषधिको रोयल्टी बुझाउनुपर्छ। त्यो बाहेक नेपालले पाउने अन्य सहुलियत पनि घुम्नेछ, जसका कारण नेपालमै अहिले उत्पादन भइरहेका औषधिमा 3 देखि 10% मूल्य वृद्धि हुनका साथै कैयौं औषधि उद्योगहरू बन्द हुने निश्चित छ।
अब हरेक बनाउने औषधिहरूमा रोयल्टी तिर्नुपर्छ र त्यो बाहेक अरू कति सहुलियतहरू पाइरहेको छ त्यो सहुलियतहरू नेपालले पाउनेवाला छैन। त्यो भयो भने त्यसको कन्सिक्वेन्स के हुन्छ भने नेक्स्ट 6 इयर्सपछि नेपालमा बन्ने औषधिहरू 3 गुणादेखि 10 गुणा महँगो हुनेवाला छ र धेरै जसो नेपाली औषधि कम्पनीहरू बन्द हुनेवाला छ। र यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालय अथवा इभन गभर्मेन्ट, हाम्रो उद्योग मन्त्रालयलाई जानकारी छ कि छैन, होइन? यो कुराहरू नेपालको फार्मास्युटिकल कम्पनीले उठाइराख्नु भएको छ, तर सम्बन्धित निकायमा यसमा चासो दिएको छैन र यसले गर्दा चाहिँ नेक्स्ट 6 इयर्समा चाहिँ ठुलो डिजास्टर हुनसक्छ।
नेपालमा अहिले 100 भन्दा बढी औषधि उद्योगहरू दर्ता छन्। तीमध्ये 80 औषधि उद्योगहरूले औषधि उत्पादन गरिरहेका छन्। तर पछिल्लो समय यी औषधि उद्योगहरूमध्ये पनि 50% बन्द हुने स्थितिमा छन्। नेपालले अहिले पाइरहेको सेवा सुविधाबाट वञ्चित हुनु परे अथवा धेरै आयातित वस्तुमा रोयल्टी बुझाउनु परेमा धेरै औषधि उद्योगहरू बन्द हुने औषधि व्यवसायीहरूको चिन्ता छ।
डब्लुएचओले त्यो सबै चिजहरू हेर्दाखेरि नेपाललाई अब त्यो ग्रेजुएसन गर्न मिल्छ भनेर एकतिरबाट राम्रो चिज आउने भन्ने कुरा गरेको छ। अर्कोतिरबाट यत्रो औषधि जुन बन्छ यहाँ, यो औषधिमा पेटेन्ट दिन पर्ने हुन्छ। पेटेन्ट दिन पर्ने भयो भने चाहिँ औषधिको मूल्यमा केही नभए पनि तपाईँको केही नभए पनि 5-10% के अरे 5 गुणाले, पर्सेन्ट होइन 5 गुणाले बढी हुनसक्छ। 3 गुणा त धेरैमा हुँदो रहेछ हामीले हेरेको, 5 गुणाभन्दा बढी पनि बढी हुनसक्छ कुनै नयाँ नै प्रडक्ट आयो भने, नयाँ मोलिक्युल आयो भने।
औषधिमा मात्रै होइन, गलैँचा, पस्मिना लगायत पाएको शून्य भन्सार महसुल सुविधादेखि कयौं अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन जान पाउने मौका र त्यसका लागि लाग्ने टिकट खर्च समेत विकासोन्मुख राष्ट्र बनेसँगै गुम्ने निश्चित छ। अति कम विकसित मुलुकका रूपमा अहिलेसम्म पाउँदै आएको व्यापार, भ्रमण तथा अन्य सुविधाहरू ट्रायल पिरियडको नाममा 5 वर्षलाई कायम रहे पनि त्यसपछि यस्ता सुविधाहरू गुम्नेछ। भविष्यमा आउने समस्याहरूप्रति सरोकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ।
बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका स्थानीयलाई आफ्नै सदरमुकाम जान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। नेपाल भारत सीमा नजिकै रहेको गाउँ पुग्न नेपालतर्फ सडक बाटो नहुँदा नागरिक वर्षौंदेखि पीडित हुँदै आएका छन्। विभिन्न समय अनुसार व्यवस्था परिवर्तन भयो, तथापि गाउँ गाउँमा सिंहदरबार पुग्ने आश्वासन बाँडिए पनि सुरजपुरका बासिन्दाले त्यो अवस्थाबाट उन्मुक्ति पाएका छैनन्।
राजनैतिक दलहरूले विकास निर्माणमा चासो नदिँदा बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका बासिन्दाले वर्षौंदेखि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। निर्वाचनको समयमा दल तथा नेताहरूले भोट बैंकको रूपमा प्रयोग गरिने सुरज बस्तीका नागरिकको व्यवस्था अनुसारको अवस्था परिवर्तन हुन सकेको छैन। निर्वाचनको समयमा विकास निर्माणको आशा देखाउने तर निर्वाचित भएपछि फर्किएर नहेर्ने गरेको स्थानीयको गुनासो छ। 10 वर्षे जनयुद्धको समयमा जाजरकोटबाट विस्थापित भई 135 घरधुरी सुरजपुर गाउँमा बसोबास गर्दै आएका छन्। सीमा सुरक्षाको रूपमा बसोबास गर्दै आएको 2 दशक बितिसक्दा पनि मोटर बाटो बन्न नसक्दा स्थानीयले विभिन्न समस्या भोग्दै आएका छन्।
तपाईँको कोही महिला सुत्केरी बनाउँदाखेरि पनि इन्डिया भएर जानुपर्छ, ऊ त्यहाँ भएर जानुपर्छ। हेर्नु, अब यत्रो बाटो यहाँनिर यत्रो चेपिरहेको छ। अहिलेसम्म हामी हुँदा हुँदै यहाँ पिल्लर सारेको, तर त्यही पनि अहिलेसम्म नेपाल सरकार पनि त्यस्तै छ।
सुरजपुर बस्तीलाई मोटर बाटोले छुन नसक्दा बिरामी तथा सुत्केरी हुँदाको समयमा स्थानीयले विभिन्न जोखिम मोल्नु परेको छ। गाउँलाई सडक सञ्जालसँग जोड्न स्थानीय सरकारले चासो नदिँदा त्यस क्षेत्रका नागरिकले भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ।
50 मिटर मात्रै 4 जनाको व्यक्तिको जमिन छ। त्यो 4 जना व्यक्तिको जमिनमा म अहिले स्थलगत रिपोर्टिङ त्यहीँ पुर्याउँछु। मैले अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो 50 मिटर मात्रै बाटो खोलिदिएपछि हामीलाई सहज हुनेछ, केही पनि हामीले अरू गर्नु पर्दैन, धेरै ठुलो कुरो पनि छैन। र यदि यो विकल्पमा गर्न सक्नु भएन स्थानीय सरकार अथवा कुनै सरकारी निकायहरूले भने हामीलाई यो बाटोको पनि आवश्यकता छ।
यहाँ चाहिँ बाटो नबन्नुको कारण चाहिँ एक दुईजना मधेसी समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाटो दिन चाहिँ मानिराख्नु भएको छैन। उहाँहरूलाई चाहिँ कसरी हुन्छ, उहाँहरूलाई बुझाएर के गरे हुन्छ, सरकार स्थानीय सरकारले उहाँलाई बुझाएर खरिदेर हुन्छ, के गरेर हुन्छ, त्यो बाटो निकास गरिदिएको भए राम्रो हुन्थ्यो।
सुरजपुर बस्तीमा बाटोको समस्या मात्रै होइन, खानेपानीको समस्या पनि उस्तै छ। पानीको जोहोका लागि स्थानीयले थुप्रै जोखिम समेत मोल्नु परेको छ। नेपालतर्फ वन जंगल नहुँदा भारतीय जंगलमा घाँस दाउरा लिन जाँदा भारतीय पक्षबाट महिलाहरूमाथि हुने अभद्र व्यवहार दिनहुँ सहनु परेको स्थानीयको गुनासो छ।
हाम्रो नेपालको एउटा कुनै कोही जङ्गल छैन, हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ, हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गलको चौकीदारहरूले उहाँहरूमा धेरै अभद्र व्यवहारहरू गर्ने गर्छ। अब है, अब उनीहरूले मनमानी हिसाबले पैसा असुली गर्ने यहाँ हामीमा तमाम घटनाहरू घटिरहेछन्।
समस्या छ हामीलाई, यता भारतको बाटो भएरै एम्बुलेन्स लग्नुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफतै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पमा राखिदिन्छ। अनि फेरि एउटा कुर्कानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ, आफ्नो यता पनि पैसा हाल्ने, यता पनि पैसा तिर्नुपर्छ हामीलाई।
त्यसै सीमा क्षेत्रमा बस्ने नागरिकहरूले आफ्नो जंगलमा लगाएको अन्नबाली समेत जंगली जनावरले क्षति गर्ने गरेको गुनासो गरेका छन्। जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउन समेत भारतीय पक्षबाट रोक लगाउने गरेको स्थानीयको गुनासो छ। विकास निर्माण गरी जनतालाई सेवा सुविधा दिने भन्दै राजनीतिक गरेका दल र दलका नेताहरूले निर्वाचित भए पश्चात विकास निर्माणलाई चासो नदिँदा दूरदराज तथा सीमा क्षेत्रका नागरिकले वर्षौंदेखिको समस्या जस्ताको तस्तै छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
आगामी आर्थिक वर्ष सन् 2024मा नेपालको अर्थतन्त्रमा केही सुधार आउने प्रक्षेपण विश्व बैंकले गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको विश्वव्यापी आर्थिक सम्भावना प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर 5% हुने प्रक्षेपण गरेको हो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% हुनु अनुमान विश्व बैंकले यसअघि नै गरिसकेको थियो। गत आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि 1.9% रहेको थियो, जबकि आर्थिक वर्ष 2078-79मा नेपालको आर्थिक वृद्धि दर 5.6% रहेको थियो। यस्तै प्रतिवेदनले सन् 2024मा विश्वव्यापी आर्थिक वृद्धि घट्ने अनुमान गरेको छ। सन् 2023मा 2.6% रहेको विश्वव्यापी आर्थिक वृद्धि सन् 2024मा 2.4% रहने प्रतिवेदनमा उल्लेख छ।
हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका अधिकांश भूभागहरूमा भने हुस्सु लागेको अवस्था छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।
पुस महिना बित्न लागिसक्यो, तर यस वर्षको हिउँदे वर्षा अझै हुन सकेको छैन। हिउँदे वर्षामा विलम्ब हुँदा पुरै हिउँद सुक्खा हुने हो कि भन्ने चिन्तामा किसान रहेका छन्। समयमा वर्षा नहुँदा हिउँद याममा लगाइएको बालीनाली नसप्रिने भएकोले किसानमा चिन्ता बढेको हो।
मौसम पूर्वानुमान महाशाखाले यस वर्षको हिउँदमा सरदरभन्दा बढी वर्षा हुने जनाएको थियो, तर पुस महिना सकिन लाग्दा समेत हिउँदे वर्षा हुन सकेको छैन। हिउँदे वर्षा नहुँदा सबैभन्दा धेरै मार खेपेका छन् किसानले। वर्षा नहुँदा लगाइएका बालीनाली समेत सप्रन गाह्रो हुने भएकाले किसानमा चिन्ता बढेको हो। सामान्यतया पश्चिमी वायुका कारण हिउँदयाममा वर्षा हुन्छ, तर यस वर्ष भने पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी पर्न नसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि त्यो त्यति सशक्त हुन नसकी लुप्त नै भएको विभागले जनाएको छ।
विशेष गरी चाहिँ हिउँदको अवधिमा चाहिँ पश्चिमी वायुको प्रभावले बन्ने न्यूनचापीय क्षेत्र, न्यूनचापीय रेखाको कारणले नै नेपालमा चाहिँ वर्षा हुने हो हैन। तर यो वर्ष चाहिँ अब आउँदै नआएको पनि होइन हैन। पश्चिमी वायुको प्रभाव देख्न त देखिएको छ, तर त्यति सक्रिय रूपमा देखिएको छैन।
गत वर्ष पनि यो समयमा हिउँदे वर्षा भने भएको थिएन। जलवायु परिवर्तनकै कारणले वर्षेनी हिउँदे मात्र नभई मनसुन र प्री मनसुनको समयमा समेत पानी पर्न कम हुँदै गएको विभागले जनाएको छ।
जलवायु परिवर्तनको असर पनि हाम्रो भूभागहरूमा चाहिँ देखिया छैन। विशेष गरी अब अध्ययन अनुसन्धानहरूले पनि यो उच्च हिमाली भूभागहरू वा त्यहाँ आश्रित छन् जो अब हाम्रो पहाडी भूभागहरू होइन, यी भूभागहरूमा चाहिँ जलवायु परिवर्तनको असर चाहिँ अहिले अलिकति बढी नै देखिया जस्तो भएको छ कि ट्रेन्डहरू पनि देखिया छ। त्यो ट्रेन्डहरूले चाहिँ अब हामीलाई पनि जलवायु परिवर्तनतिर नै अब लगिरहेछ।
नेपालको कृषि प्रणाली परम्परामा आधारित छ। यतिखेर नेपालका अधिकांश स्थानमा हुने गहुँ खेतीका लागि हिउँदे वर्षा महत्त्वपूर्ण हुन्छ। फलत समयमा पानी नपर्दा किसानहरू उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कृषिमा मात्र नभई वर्षा कम हुँदा पानीको मुहान सुक्ने जस्ता समस्या भई सबै क्षेत्रमा उति नै असर परिरहेको विज्ञहरूले बताएका छन्। यता लामो समयसम्म वर्षा नभएको कारण सहरी क्षेत्रमा पनि प्रदूषण बढेको छ। लगत्तै वर्षा नभएमा प्रदूषणकै कारण जनजीवन प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार।
विभागीय त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गण्डकी प्रदेशले 34औं राष्ट्रिय भलिबल प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको छ। आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकीले तेस्रो स्थान हासिल गरेको हो। यससँगै गण्डकीले समूह चरणमा भोगेको हारको समेत बदला लिन सफल भएको छ। गण्डकीले समूह चरणमा आर्मीसँग 3-0 को सोझो सेटमा हार भोगेको थियो। आज नै उपाधिका लागि दुई विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। एपीएफले गण्डकीलाई तथा पुलिसले आर्मीलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा भेट पक्का गरेको थियो। 20 पुसबाट सुरु भएको प्रतियोगितामा 3 विभागसँग 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहेको थियो। समूह एमा पुलिस, एपीएफ, लुम्बिनी, बागमती र कोशी छन्। समूह बीमा आर्मी, गण्डकी, कर्णाली, सुदूरपश्चिम र मधेस रहेका छन्। शीर्ष दुई टोलीले सेमी फाइनलमा खेलेका थिए।
23औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आउँदो माघ 9 गतेदेखि 20 गतेसम्म पोखरा रंगशालामा हुने भएको छ। मोफसलकै सर्वाधिक पुरस्कार राशि भएको आहारारा गोल्ड कप प्रतियोगितामा विदेशी 2 टिम सहित 12 टिमको सहभागिता हुने भएको छ। सहारा क्लब पोखराको आयोजनामा हुने प्रतियोगितामा यस वर्ष भुटानको पारो फुटबल क्लब र भारतको दिल्ली फुटबल क्लबले सहभागिता जनाउने भएका छन्। त्यस्तै प्रतियोगितामा गत वर्षको च्याम्पियन्स सङ्कटासँगै Nepal police, Tribhuvan army, Manang Marsyangdi, Machhindra church boys, Jawalakhel, rising star, three star र आयोजक सहारा क्लब सहभागी हुने आयोजकले जनाएको छ।
आसन्न 23औं संस्करणमा निम्न अनुसारका 12 क्लबहरूको सहभागिता हुनेछ। टिमहरू नेपाल प्रहरी football club, Manang Marsyangdi club, Sankata club, Tribhuvan army football club, Machhindra club, church boys united club, Jawalakhel youth club, rising star football club Nawalpur, three star club, Delhi football club India I League, Paro football club Bhutan र सहारा क्लब पोखरा।
प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ पाउनेछन् भने उत्कृष्ट 5 विधाका खेलाडी र सर्वाधिक गोलकर्तालाई 25-25 हजार रुपैयाँ पुरस्कार रहेको आयोजकले जनाएको छ। त्यस्तै म्यान अफ the म्याचलाई 8,000 र फाइनलमा 10,000 रुपैयाँ रहेको छ। उत्कृष्ट 5 विधाको पुरस्कार सूर्यबहादुर केसीको स्मृतिमा प्रायोजन गरिएको छ। राष्ट्रिय सर्वोत्कृष्ट वर्ष खेलाडी पुरस्कार सहारा क्लबका मानार्थ सदस्य खेमबहादुर गुरुङले प्रायोजन गर्दै आएका छन्। प्रतियोगिता सम्पन्न गर्न 1 करोड 86 लाख आम्दानी हुने र 1 करोड 49 लाख खर्च हुने अनुमान गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अत्यधिक प्रयोग हुने सामाजिक सञ्जाल ठगहरुको अखडा बन्दै कोठा खोजिदिनेदेखि विदेश पठाइदिने सम्मको गिरोह सक्रिय, सर्वसाधारणलाई भ्रममा पार्दै ठग्दै।
बलात्कार मुद्दामा 8 वर्ष कैद सजाय सुनाएपछि नेपाल क्रिकेट संघद्वारा सन्दिप लामिछानेलाई निलम्बन, फैसला विरुद्ध पुनरावेदन जाने।
हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाही समक्ष प्रस्तुत, आजैदेखि सुनवाई सुरु।
शान्ति सम्झौताको 17 वर्षसम्म पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागेन। संसदीय समितिमा छलफल जारी, अब समस्या नहुने कानून मन्त्रीको दावी।
र 34औं राष्ट्रिय भलिबल प्रतियोगितामा त्रिभुवन आर्मीलाई पराजित गर्दै गण्डकी प्रदेश तेस्रो उपाधिका लागि एपीएफ र पुलिस बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।